सक्दैनस् खाएको त्यत्रो चार चार माना गाउँ खाएको। ओइ ओइ पल्टाउनु के हो दाजुभाइ हो, यो घट्ट यस्तै हो है, कहिले पुटुङ टुङ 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 घुम्छ कहिले घुम्दैन। भाग्नु लाग्यो त घट्ट त नि, क्वाइ क्वाइ गर्छ त मार्ला है। ल गयो गयो है, छोटो पार न पानी है। Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। च्याट्ट पारामा खाजा खाएर टिका लाएर हिँड्या दाजुभाइ हो, मित्र लिएर हिँडिसकेँ म चाहिँ है। यी देख्न सक्नुहुन्छ 7:30 भइसक्यो, 7:30 भइसक्यो दाजुभाइ हो। चट्ट पारामा देख्न सक्नुहुन्छ घाम पनि माथि पुगिसक्यो है, केही देख्दैन फोनले घाम पनि है। चट्ट पारामा त्यही हो। अब मित्रहरूलाई माथि लिएर जाउँ चरम। अब यस्तै छ है, के गर्नु त, अब गोठालो लाग्नै पर्यो। आज चाहिँ अब आली तास्ने काम हुन्न, आज मस्त दुई तिन दिन काम गरेको, दुई तिन दिन काम गरेको दाजुभाइ हो। अलिकति शरीरमा अलिकति अलासेपन भइरहेछ कि, एनर्जी अलिक आज जस्तो भएको छैन र आज काम भन्नाले बाँझो खन्छ कि के गर्छन् भन्ने कुरो भएको छ है। तर आली चाहिँ काट्दैनौँ दाजुभाइ हो। चट्ट पारामा अब म त हजुरहरूलाई माथि गोठमा पुगेर भेटौँला है त। ल दाजुभाइ तथा दिदीबहिनी हो, चट्ट पारामा ठुलो मित्र फुकाइहाल्यो। अब भनेको चराउनुपर्छ धम्माधम। ल सानो मित्र चाहिँ यता माथि पुगिसक्यो है। अब चट्ट पारामा चराउँ है त, के माहौल बन्छ यहाँतिर। अब खेततिर नकोसेको गोरु सुरु यता भेट्छ भने जुदाउनु पर्छ है। चट्ट पारामा नजुताए त हुन्न नि त, फेरि जुरो त्यत्रो छ, जुरो भएको कुरोहरू नजुताए त फेरि त्यही हो। चट्ट पारामा हिजो चाहिँ अब आली काट्दाखेरि चाहिँ एकजना गोरु आइरहेको थियो, त्यो अस्ति नै जुतेर त्यो ढलेको गोरु आइरहेको थियो कि। अब गोरु मेरो तल थियो, त्यही पनि जोत्ने गोरुहरू जुदाउनु हुन्न भन्ने मलाई थाहा छ, तर केही गरी ढ्याक्क ठाउँमा ट्याक्क आइहाल्यो भने चाहिँ जुदाउनुपर्छ, नजुताइ त हुन्न। अलिअलि बोसो जमेको आइज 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 हो हो, अलिअलि होइन गोरु पनि बोसो जमिरहेको हुन्छ नि काँधमा, यसो ठेल्दाखेरि अलिअलि बोसो घटोस् भनेर जुदाउनुपर्छ कि बेला बेलामा। चट्ट भएर त्यही हो दाजुभाइ है। अब चरम कसैको गोरु यता त्यता आएछ भने जुदाउनुपर्छ भन्ने मलाई लागिरहेछ। आज अब त्यही हो, गोठालो लागिन्छ बिहानभरि, काम कुरो केही गरिँदैन आज, ए दिनै काम गरेर कामै छैन नि। त्यही हो दाजुभाइ हो है। 7:45 भइहाल्यो। अब चट्ट पारामा गोरु मित्रहरू बाख्रा मित्रहरूलाई चट्ट अगाएर लानुपर्ने हुन्छ। काम त अब निकै छ है, काम निकै छ नि, कामले त कहिले छोड्दैन। हेर्नु न तपाईँहरू मेरो भ्लग हेर्दै गर्नु होइन, कति मेरो घरमा कतिको काम हुँदो रहेछ भन्ने कुरो त तपाईँहरूले थाहा पाउनुहुन्छ। हेर्दै गर्नु भिडियो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, पुरानै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर मिठो कमेन्ट डाङडुङ पारामा छाडिदिनु होला भन्न चाहन्छु। त्यही हो दाजुभाइ हो। अब हेरौँ, आज फाँड त खाली नै छ। ऊ यहाँ तलदेखि मेरो घरदेखि सर हेर्ने हो भने फाँड पुरै खाली छ होइन, केही छैन। ल त्यही हो दाजुभाइ हो। अब हजुरहरूलाई केही अब भएछ भने भेटौँला है। ल अब म गोठालो लाग्छु। ल बाबु, ल ल बाबु, ल ल ल ल बाबु, ल आऊ न न बाबु, ल न आऊ आइज, ल आऊ त बाबु, यता आऊ, यता आऊ त, यता आऊ न, ल खाऊ। अब तिम्रो आयु लामो रहेछ हौ, के गर्छौ त बाबु? नत्र आज शुक्रबारको दिन भरे बेलुका सबैको घर घरमा दामी मसलासँग फ्राई हुन्थ्यो, भएन है। तिम्रो आयु लामो रहेछ बाबु, अब घाँस खाऊ बस है। अब के गर्नु त अब है, तिमीलाई छाडेर मलाई छाडेर जानु तिमी मानेनौ के रे बाबु। लु अर्को पनि घाँस खाऊ, लौ लौ लौ, यो पनि खाऊ त लौ, ए बाबु यो पनि खाऊ लौ, खाऊ न खाऊ, ए ल ल ल ल ल, मान्दैनस् होइन? आजदेखि हेपिस नि मलाई फेरि, पक पक न पक, तँलाई फेरि मैले जानेको छ नि भाइ। आहा ओइ ल ल ल ल आइज बाबु, मेरो बाबु यता आऊ बाबु, न न न न न न बाबु, बाबु यता आऊ न बाबु, न न न न न न न।
ना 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 आउँदैनस्। ल तँ खा, ल लु तँ खा। ए बाबु तँ पनि आइज। ल ल यसलाई दिँदैन कि म तँलाई दिने होला, आइज। तल झर न, ए तल झर। तँ पनि हेपा रहेछ। ल तँ खा, ल ल तँ खा, ल ल ठिक छ बाबु। ए एकचोटि यहाँ चुम्मा गर्दै बाबु, ल ओइ ल ओइ ल चुम्मा गर्दै भाइ यहाँ एकचोटि ल चट्ट लाएर ल गर्दै गर्दै, ए भाइ गर्दै गर्दै यहाँ चुम्मा गर्दै ल। हो स्याबास, आजा आजा आजा। फाइट खेल्नु भनेको, फाइट खेल्नु भनेको। अब त मसँग फाइट खेल्नै बस्यो भाइ, नत्र आज त तँ के भन्छ काठमाडौँको बजारमा होइन घर घरमा पाएको अब के गर्छस् त भाइ, भाग्य रहेछ तेरो नि। ल ल मार्छ क्या हो। ल आइज खेल्छस् तँसँग धेरै दिन भइथ्यो फाइट नखेलेको है, कामको बिजीले गर्दा योसँग फाइट खेल्नै पाएको थिएन दाजुभाइ हो। फाइनल्ली आज फाइट खेलियो। अब के गर्नु त अब, यसले यो धेरै ज्ञानी छ यसले होइन, यसलाई दाना दिँदाखेरि गहुँ सहुँ दिँदाखेरि होइन यसले यो एउटा मात्र खाने हो, अरू कसैले खान दिँदैन। ड्याङ यसरी हानिदिन्छ, अनि त्यसपछि यो कुटुङ टुङ टुङ ऊ पल्लो छेउ पुग्छ, आउने आउने फेरि टक्क खाने, अरूलाई त दुई मुख पनि खान दिँदैन यसले। ल आइज, ल ओइ ल तँ ठिक छ चरिराख। अब अर्को मित्र, ओइ मित्र के हो ब्याटभरि गइदिएको तेरो अहिले करङ फेरि फेरि दुख्लास। यो चाहिँ ल ओइ कहिले ल ल ल ल कहिले ल ओइ ल ल ल बाबु ओइ ल ल ल। त्यो अलि मसँग त माथि रहेछ होइन, यो चाहिँ मसँग अलिक घुलमिल हुँदैन दाजुभाइ हो, यो खाने बेला मात्रै हो। यो चाहिँ भनेको मसँग फाइट खेल्छ कि। यो हो मेरो मित्र, मेरो यो खसी मित्रहरू टन्नै छ दाजुभाइ हो, सबै काम नलाग्ने होइन, एकदम डल्लो डल्लो। के गर्नु त अब है, ठुलो जातको पालो भने गोठालो लाग्नु भ्याउँदैन, सानो जातको हो भने बिहान 1 घन्टा चराउने, बेलुका 1 घन्टा चराउने, ट्यान्न दिनभरि काममा। अब है यो मित्रसँग एकछिन यसो फाइट खेलौँ भन्ने सोच गरिरहेको छु म। आइज ल भाइ, आइज भाइ। त आजभोलि कमसल भएपछि त्यत्रो गहुँ सहुँ दिएको त खोइ त भाइ, एनर्जी निकाल्न अलि पेल न, पेल पेल त लु, पेल न लु, ल आइज, ल आइज आइज, ल पेल, ल आइज, पेल पेल ल। सक्दैनस् खाएको त्यत्रो चार चार माना गहुँ खाएको त, ओइ ओइ पल्टाउनु लागेछ के भाइ, चार चार माना गहुँ खाएको त केही कामै भएन भाइ। ल हान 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 भाइ हान, ल हान भाइ हान, अलिक जोडले हान्नु, अलिक जोडले, अलिक जोडले हान त लु। ल आइज, टाउको टाउको जुदाउ नि त, ल आइज है, ल आइज। ल ठिक छ, योसँग धेरै चल्नु पनि हुँदैन, योसँग धेरै जिस्किनु पनि हुँदैन होइन। चट्ट बाह्रमा चराउनु लिएर आएको छु, खानुपर्छ यिनीहरूलाई, चराउनु पर्छ। योसँग जिस्किएर बस्यो भने त दिनभरि जान्छ नि, अब के गर्नु अब होइन, फेरि यहाँ बाह्रमा घट्ला फेरि हुँ, त्यही हो। अब यसलाई चराउनु पर्छ दाजुभाइ हो, दिदीबहिनी हो, मेरो घर यस्तो खसी छ। म के गर्ने गर्ने कि दाजुभाइ, दोधारमा परेँ। अब यो कहिले लाने भन्ने कुरो प्लान फिक्स भएको छैन है, क्यान्सल भएको कुरो चाहिँ फिक्स भयो होइन, अब यो लाने कुरो अब फिक्स भएको छैन। चट्ट बाह्रमा आज त्यही हो दाजुभाइ हो, मित्रसँग आज रमाइलो हुनेवाला छ। बत्ती पनि आएन, मेन भनेको बत्ती सत्ती अब बर्खामा भिडियो अपलोड गर्न लास्ट गाह्रो हुनुभयो दाजुभाइ हो। अलिकति होइन हुरी र पानी आइसकेपछि बत्ती नै आउँदैन, समस्या त्यतातिर हुने भयो। आज पनि आएन, हिजो बेलुकादेखि बत्ती नै आएन, त्यही भएर भिडियो अपलोड गर्न पाएको छैन। अब बत्ती आइसकेपछि खै कतिखेर हुन्छ, लास्ट तनाव दिने भयो दाजुभाइ हो। तर पनि केही छैन, च्यट्ट पारामा गर्नुपर्छ। त्यस्तो हार मान्नुहुन्न, बत्ती आएपछि भिडियो अपलोड भइन्छ। तर टाइम मिलेसम्म चाहिँ एकै ठाउँमा एकै टाइममा गर्ने भन्ने कुरा भएको, तर भएन। त्यही हो दाजुभाइ हो, अब बत्ती सत्ती आएपछि चाहिँ टाकटुक पारामा गर्नुपर्छ, अपलोड गर्नुपर्छ भिडियो। यी यो मित्र यी यहाँ आइसक्यो मसँग झगडा गर्नुलाई, मेरो यहाँ सुरुवाल खान लगाइरहेछ। यी दुइटै आयो भाइ। ओ भाइ, बाबु, बाबु कान्छा, ए बाबु यता आऊ बाबु, बाबु, ए मारे मारे मारे, ए मारे। ल आइज खेल्छ त, आइज ल, आइज नि त भाइ, आइज ल, आइज।
के देखाउँछ पावर? लु तल्लो गरेर पल्टाएर देखा त लु। मेरो एक गोलीले डराउँछ, यसले कहाँ तल्लो गरेर पल्टाउँछ। ल ल एकचोटि जुधी हेरौँ, योसँग फेरि पनि जुधी हेरौँ। ल हान, ल हान, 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 ल हान, ल हान, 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 ल ल। ए जुध्ने आइज। या ए टाउ छ फोर्दैला नि भाइ। आइज। मुला गदा। यो जग्गा यतै रमाइलो भइरहेछ आज है। ल है, अब हजुरहरूलाई एकछिनपछि भेटौँ ल। अलराइट दाजुभाइ, म चाहिँ घर आएको थिएँ पानी खानुलाई भनेर, बत्ती आएर रहेछ। अब चाहिँ मेरो मित्रहरू त्यहाँ माथि खाइरहेछ है। अब म चाहिँ यो फोनलाई घरमै छोड्नुपर्ने भयो है। चट्ट पारामा अब हजुरहरूलाई मित्रहरू लिएर आएर बाँधेको भिडियो त आउन्न, त्यही हो दाजुभाइ। अब चट्ट पारामा खानासाना खाइपछि भेटौँला। बत्ती आएछ, हिजो बत्ती आएको थिएन, त्यही भएर अब भिडियो अपलोडको लागि मैले चाहिँ फोन छाडिदिनु पर्ने हुन्छ, त्यही भएर अब त्यही हो दाजुभाइ, म फोन छाडिदिन्छु, हजुरहरूलाई खानासाना खाइसकेपछि भेटौँला है त। ल दाजुभाइ हो, खाना खाइयो, अब हिँडिदिनु लाग्यो म त। ए यहाँ नाम्लो देख्नु भएको, यो नाम्लो र यसलाई स्वाट्ट उच्यालेर अब यसरी बोकेर यसरी हल्टाउँदै हल्टाउँदै जानु लाग्यो। कहाँ जानु लाग्यो भन्ने कुरो चाहिँ पुगिसकेपछि भनौँला है। ल दाजुभाइ हो, बालुवा लिन आएको, बोरा ट्याक्कै लिएर है, आधा बोरा जति बोकेर लानु लाग्यो, यति जति छ, धेर छैन। अब भनेको बोकेर लानु लाग्यो दाजुभाइ। टन्टालपुर घाममा बोक्नै पर्यो, अब बोक्नुपर्छ। अब यसलाई त अब घोडै टेक्नुपर्छ होला, धेर छैन, आधी बोरा मात्रै लानु लाग्यो, आधी बोरा लानु लाग्यो बालुवा है। अब हजुरहरूलाई पुगेरै भन्दा पनि बोकेर भेटौँला नि है, कतिको गह्रौँ रहेछ भन्नु पऱ्यो नि होइन, चट्ट पारामा। ल दाजुभाइ, चट्ट पारामा बोकेर ल्याइयो दिदीबहिनी हो, खासै गह्रौँ चाहिँ रहन्छ। उकालोमा अलिकति पाइला सार्न चाहिँ गाह्रो हुँदो रहेछ, गह्रौँ त छैन, हलुङ्गै छ। पारामा यसलाई यहाँ थन्काइयो। अब यसो कुरो अहिले गरौँला, अहिलेलाई चाहिँ चट्ट पारामा फेरि हिँड्न लाग्यो। कहाँ जान लाग्यो भन्नु होला, हजुरहरूलाई पुगिसकेपछि भेटौँला है त। ल दाजुभाइ हो, म घट्टा आएको, म घट्टा आएको कि होइन त, घट्टा होइन त?
घुम्नु देख्छ काठो गर्नु छ त्यो भित्र होइन के त्यही हेर्नु।
हँ? लु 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 के अरे घुमियो त्यसो घट्टा। ल दाजुभाइ है, फाइनली घट्टा आएको। बिहानदेखि यहाँ मकै चाहिँ पिनी छ है, अब जौ बाँकी छ है, जौ र मकै धेर पनि छैन, अब सक्नु लाग्यो है, यति बाँकी छ, यति चाहिँ पिनी छ है चट्ट पारामा। ए बिस्तार सुत्ला हामीले। ला ल, अब फेरि सुत्ने भयो, त्यो सबै हाल्देऊ नि, त्यो सुत्छे के गर्छ हेरौँ लु, गाम्राङ गुम्रो हाल्देऊ सबै, हाल हाल सुत्ने गरी हाल्देऊ न, सुत्ने गरी सुतोस् सुतोस्, अहिले हाल न हाल, सबै हाल न, सबै भर्ने गरी हाल्देऊ न, भर्ने गरी सुतोस् के सुतोस्। सक्यो? आ जे भने त्यही मानेर हेर, मेरो सबै खसेर आएको, बर्बाद बनायो कुरी। ला झन् झन् छिटो पो घुम्छ त है। ए भाग्नु लाग्यो त घट्ट त नि, क्वाइँ क्वाइँ गर्छ त मार्ला है।
ल गयो गयो है, छिटो मार न पानी है, छिटो न छिटो है, गइसक्यो घट्टा, ला बाकुरी गयो। ए त्यो पिठो पराठा पिठो, ला घट्टा त सुतिगयो नि। अब के गर्ने अब? त्यो पल्लोमा मकै हालेछ, वल्लोमा हाल है, हो त्यसमा समाउनु पर्छ। ल फेरि घट्टामा त्यो के अरे पिठो पिनेछ, ज्यालै हालेन रहेछ भन्दैन मान्छेले। यस्तो चाहिँ नबोल्न भए मार्लामा थेत्तेरिका। म छेकिदिन्छु।
ओ ल
ल
त्यो खाँदै गयो।
ल लु घट्टा घुमाऊ, लु लु घट्टा घुमाऊ। हेर यहाँबाट यो म भन्छु यो घट्टाको यो डुँड होइन बाङ्गो छ यो यी। अहिले कोदो कहाँ कहाँ पुग्ने हो थाहा छैन है, पहिला त्यसलाई मिलाऊ है, होइन भने त्यो मिलाऊ है, होइन भने अहिले दुःख पाउला है फेरि। लु लु घुमाइदिउँ घुमाइदिउँ घुमाऊ लु ल घुम्यो है। ल ल ल पावर पावर अलि पुगेन। ए त्यो सुताउनु पर्ने भयो, त्यो माथि अलि त तल झारिदेऊ न। हे तेरिका छारो पो उठ्ने भयो त अनि। क्वाइँ क्वाइँ भने के नफ्याल नि त, किन फ्यालेको? यो ढेँडो खानलाई हो। ए उड्न लाग्यो घट्टा ओइ, छुट्टु नै गइसक्यो भनेको हो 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 हो। अझ अझै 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 बढाउनु गएर, अझै अझै ल ल ल गयो के पामा गयो। हे तेरिका अघि नै भनेको होइन। ल ल ल अलि राम्रोसँग भयो। ल सबै गइसक्यो। ल हेर गेडा सबै झऱ्यो के। अब यो के गर्ने यो अनि?
के भन्छ भन्छ यो
गेडै गेडा छ त अनि, यो गेडै गेडा के गर्ने त यो अनि? अलिक गहिरो पुगेन के? फलाङ लाङ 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 बढाइदेऊ न। ल ऊ ऊ ए आधी गेडा जान्छ र भुइँमा। हो त्यो त्यसो गर। अँ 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 हो त्यहाँ डिल बनाऊ अनि जाँदैन। अँ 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 अझै ओहिरो चाहिँ अलिक पुगेन के? अलि पुगेन के? हो यत्रो गर्नुपर्छ ग्वाराङ र यत्रो ओहिरो त खान्छ हौ। यत्रो यत्रो खान्छ। कोदो त के हो, स्वालाङ लाङ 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 झर्छ त नि। भरिहाल्थ्यो भरि। ए घट्टा सुत्नु लाग्यो यार, ओहिरो ठुलो भयो। घट्टा सुत्नु लाग्यो के, ओहिरो ठुलो भयो भनेको। ल ल बस्न लाग्छ बुढा घट्टा सुत्छ है रो अब। लु लु यहाँ हाल न अलि अलि हाल न, सुत्नु लागिसक्यो यो घटाबारे घटा बनाएन है। यो चाचो उच्यालिदिउ के हो र? म उच्यालिदिउ, उच्यालिदिउ त सुत्नु लाग्यो के। ल त्यो पिठो के हेत्तेरिका होइन, यो घटा बिग्रियो के हो ले? पानी लाउनु जाने जस्तो खोइ खोइ म पानी लगाइदिन्छु। खोइ छोटा त पानी त फेरि ठाउँमै परेछ त फेरि। यो किन घुमेन वरा? सुत्छ भनेको। जाउँ अब, भयो र भयो भयो अरे जाउँ जाउँ यार। यो घट्टामा बस्दा बस्दा हैरान भयो। ल दाजुभाइ हो, अब चाहिँ घर जानुपर्छ।
चट्ट पारामा पिर लाग्यो के हो? पिर लाग्यो हो? ल माकुरी सबै लागेछ। के छ दाजुभाइ हो, नुहाउनु पर्छ गएर। मेरो यहाँ यी बाँकी नै छ, अझै बाँकी छ। अब म चाहिँ घर जानुपर्ने हुन्छ। यो घट्ट कामै छैन, यी सुत्नु लागिसक्यो घट्ट, फेरि यहाँ बानेको पनि छैन गफै गफमा। त्यो हो दाजुभाइ हो, यो घट्ट यस्तै हो है, कहिले पुटुङ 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 घुम्छ, कहिले घुम्दैन। ल दाजुभाइ हो, मेरो त भारी पनि बाहिर चट्टै निकालिसकेँ मैले त है। अब के गर्नु त, मुखसुख पनि धोइयो, अब पिठोले पुरै सेतामै भएछ है। अब के गर्नु त, अब पखालियो चट्ट लाएर माथि पानी भत्काइदियो मैले, आधी उताबाट गयो। त्यति गएर पनि नखाने त अनि घट्ट त अनि के भयो त अनि? त्यो उयो साँचो उच्यालिदिउँ कि, यो साँचो उच्यालिदिउँ हुँदैन, साँचो उच्यालिदिउँ भनेको अलिक फास्ट घुम्छ के। तर अहिले त अलिक फास्ट घुम्यो है, है है।
यो के भन्छ त्यो भन्छ।
अनि कहाँ जानु लाग्यो त अनि? घट्टमा बस्नु पर्दैन? अहिले त अलिक फास्ट घुम्ला जस्तो छ है, ओहिरो पुगेन जस्तो छ कि यसलाई अलिक। कहाँ जानु लाग्यो त? पानी भत्का छैन के, किन हेर्नु गएको? हात धुने? ल जाऊ ल। यो सुत्छ यो घट्टा दाजुभाइ हो, यो घट्टा फेरि पनि सुत्छ है। एकछिन हेर्नु पर्ला जस्तो लागिरहेछ कि। ओहिरो अलिकति बढाइदिउँ क्या हो, अलिक जोडले घुम्यो ओहिरो बढाइदिउँ।
घरको के भयो अहिले? घरको टिकटक बनाइरहेको छ।
टिकटक होइन, त्यो युट्युबमा हाल्छु म, युट्युबमा हाल्छु।
अनि के गर्छ?
यो भरे आयो तिम्रो छोरीलाई भनिदेऊ कि त्यो माथिल्लो घरको सन्तलालले त्यो युट्युबमा भिडियो हाल्छ अरे, मेरो पनि आयो कि आएन एकचोटि गएर हेर हेर भनेर भन्नु त भरे सोध्नु है। यो घट्टा गएर पुगेन कि, अलिक थपिदिउँ, अलिक थपिदिउँ भनेको, अलि गएर बढाइदिउँ। ल अब गफै गफ भइहाल्यो है, अब चाहिँ घर जानुपर्छ। ल दाजुभाइ, अब यो पिठो बोकेर जानुपर्छ म चाहिँ। अब हजुर घरै पुगेर भेटाउँला है। ल दाजुभाइ, घट्टाबाट बेपत्तै कुदेर चाहिँ खाजा खाएर चाहिँ म हिँडेको फेरि चट्ट पारामा। त्यही त हो नि मेरो ड्युटी, हजुरहरूलाई थाहा छँदैछ। मित्रहरू लिएर हिँडेको, तर मित्रहरूको सङ्ख्या घट्दैछ दाजुभाइ, दुईवटा घटिसक्यो। चट्ट पारामा हेर्नुहोस्, देख्न सक्नुहुन्छ होइन, यति हो। यो यहाँबाट कुन कुन हट्या छ कमेन्ट गर्नु होला, भनेर पनि के गरी भन्नु है। दुईवटा बेचिसक्यो दाजुभाइ हो, चट्ट पारामा 20वटा बाख्रामा 18वटा भयो। अब खसी मित्रहरू कुन दिन लान्छ, त्यसपछि 16वटामा झर्छ। त्यसो गरी गरी अब बर्खामा चाहिँ घटाउनुपर्छ दाजुभाइ हो, नत्र बर्खामा म यसरी गोठालो लाग्नु भ्याउँदिनँ नि त। म कति बिजी हुन्छु अनि बर्खामा, त्यही भएर दाजुभाइ हो बेच्दैछौँ है, त्यही हो। ल अब एकछिनमा भेटौँला है। अलराइट दाजुभाइ हो, चट्ट पारामा मित्रहरूलाई यहाँ वारी लाग्यो। अब यो चढ्दै चढ्दै यतातिर जान्छन् र म यहीँ अस्ति नै काम गरेको ठाउँमा चट्ट आइपुगेको छु, यानि कि नारगन छाँगा मेरो खेत है। चट्ट अब एकछिन बसेर हजुरहरूसँग चट्ट कुरा गरौँ। अलराइट दाजुभाइ होइन, दिदीबहिनी हो, म चाहिँ चट्टै धानको बिउ रुँगेर बसिरहेको छु, किनकि यहाँ अब मृग आउन सक्छ, मेरो यहाँ मित्रहरू आउन सक्छ, त्यही भएर यहाँ रुँगेर बसिरहेको छु। ती मित्रहरूले बर्बाद बनाइदिएछ नि, यहाँ यति लामो छ है, यहाँ छेउमा यस्तो छोटो बनाइदियो है। त्यही भएर म चाहिँ आज चट्ट पारामा कुनामा बसेर रुँगिरहेको छु, त्यही पनि छेउमा बस्यो भने देख्छ उनीहरूले, त्यही भएर कुनामा लुकेर बसिरहेको छु। आउँदैन तिनीहरू आज, आज आउँदैन। म यहाँ नहुने दिन मात्रै हो कि लास्ट तनाव दिने भने, त्यही हो दाजुभाइ। अब मित्रहरू चराउनुपर्छ बेलुका 6 बजीसम्म, त्यही जानकारी गर्न चाहन्छु। र आज भिडियो यतैतिर इन्ड गर्न पर्छ भन्ने पनि लागिरहेछ। Thank you so much watching this video होइन। आउँदो दिनहरूमा पनि यसरी भिडियो हेरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।